प्रधानमन्त्री सुशिला कार्कीले युवाहरूले गरेको राजनीतिक क्रान्तिलाई आत्मसात गर्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री कार्कीले जेनजी आन्दोलनको एक महिनाको अवसरमा बिहिबार साँझ भिडियो सन्देश जारी गर्नुहुँदै उहाँले युवाले चाहेको कुरा पूरा हुने समेत बताउनु भएको छ। उहाँले भन्नुभयो, गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको पीडित परिवारलाई राहत र घाइतेको उपचारको लागि विशेष कार्यक्रम ल्याएका छौँ। उनीहरूको कल्याणको लागि थप संयन्त्र बनाउने क्रममा छौँ। हाम्रा युवाहरूको बलिदान पछाडि राजनीतिक र आर्थिक सुधार देख्ने तीव्र चाहना छ। देशमा न्याय विधिको शासनको अपेक्षा छ। देशमा भ्रष्टाचार र बेथिति उन्मूलन भएको हेर्न चाहना छ। प्रधानमन्त्रीले सन्देशमा भन्नुभएको छ, युवा पुस्ताले गरेको क्रान्तिलाई हामी सबैले स्वीकार गर्नुपर्छ।
भ्रष्टाचार, बेरोजगारी, विभेद जस्ता समस्यालाई सम्बोधन गर्न हामी राजनैतिक र प्रशासनिक सुधारहरू गर्ने प्रतिबद्धता जनाउन चाहन्छु। भविष्यको नेपाल निर्माणमा जेनजीलाई अर्थपूर्ण रूपमा सहभागी गराउन नयाँ संयन्त्रहरू स्थापना गर्नेछौँ। आजका दिन म फेरि सबैलाई संयम राख्न र हिंसाको चक्र रोक्न अपिल गर्न चाहन्छु।